नमस्कार, स्वागत छ सम्पूर्णमा। सबैलाई थाहा भएकै कुरा हो, श्रीमान श्रीमती भइसकेपछि सानातिना विवादहरू भइहाल्छन् र त्यस्ता विवादहरू केही समयपछि कुराकानी गरेपछि आफै समाधान पनि हुन्छन्। लुग्ने स्वास्नीको झगडा परालको आगो भन्ने भनाइ नै छ हैन। तर कहिलेकाहीँ के हुन्छ भन्दाखेरि एउटा यस्तो अवस्था आउँछ या यस्ता विवादहरू उत्पन्न हुन्छन् जसले गर्दा चाहिँ श्रीमान श्रीमतीहरू सँगै बस्ने अवस्था नै रहँदैन। दुवैजनालाई के लाग्छ, अब हामी सँगै बस्न सक्दैनौँ, हाम्रो वैवाहिक सम्बन्ध चाहिँ हामीले अन्त्य गर्नुपर्छ, नभए चाहिँ हामीलाई या हाम्रा भएका सन्तान वा हुनेवाला सन्तानलाई पनि समस्या हुनसक्छ जस्ता कुराहरू हुन सक्छन्। या कतिपयले चाहिँ अब सन्तान जन्माउनुभन्दा अगाडि नै बरु कुरा मिल्दैन भने सम्बन्ध विच्छेद गरौँ, किन सन्तान जन्माउने, पछि आएका पुस्तालाई पनि त समस्या हुन्छ भनेर सम्बन्ध विच्छेद गराउन चाहनुहुन्छ र दुवैजना सहमत हुनुहुन्छ भने चाहिँ नेपालको कानुन अनुसार चाहिँ 2 दिनभित्र नै सम्बन्ध विच्छेद हुने व्यवस्था रहेको छ। यदि तपाईँलाई पनि यस्तो समस्या थियो र तपाईँहरू दुवैजना सहमत भएर सम्बन्ध विच्छेद गराउन चाहनुहुन्छ र धेरै समय लाग्छ कि खर्च लाग्छ कि भन्ने सोच्दै हुनुहुन्छ भने चाहिँ त्यस्तो हुँदैन। सो 2 दिनभित्र नै तपाईँको चाहिँ सम्बन्ध विच्छेद हुन सक्ने कानुनी व्यवस्था रहेको छ। यदि तपाईँलाई कुनै पनि अन्य प्रश्नहरू छन् भने चाहिँ मलाई सोध्न सक्नुहुन्छ। र अन्त्यमा चाहिँ के भन्छु भन्दाखेरि चाहिँ जति सक्दो मेलमिलापमै प्रोसेस अगाडि बढाउनु, मेलमिलाप हुन्छ भने मिलेर बस्नु, यदि हुँदै हुँदैन भने चाहिँ सम्बन्ध विच्छेदको लागि प्रोसेस अगाडि बढाउनु होला। धन्यवाद।